सामाजिक सञ्जाल हो टिकटकमा यो कसैको विश्वास गरेर यसले यसो गर्छ उसो गर्छ भनेर नहिँड, आफ्नो स्ट्यान्डमा बस, आफ्नो गर, आफ्नो गर, आफू स्ट्रङ हो, तिमी स्ट्रङ लेडी हो होइन।
ल होइन होइन,
त्यो भए पछाडि तिमीले यस्तो गर्छौ भने अरू अरू खै अरू अरू महिलाहरूले के गर्ने यस्तो कुराहरू तिमीले चाहिँ अरूलाई
म त लाइभ बसिरहेको थिएँ होइन, बिउको भनेर आयो क्या मलाई यहाँ मेसेज गर्यो, त्यहीँ बसिरह होला अनि म आएको यता छोडेर के भएछ भनेर। म चाहिँ त्यस्तो होइन, म ओली किङ हेर्नु, म चाहिँ खास बोलेपछि एकदम बोलीको पक्का मान्छे हो होइन। म त बिउ बच्चै जस्तो लाग्छ होइन, हेर्छु उसको लाइफ मजा लाग्छ, कहिले कहिले आएर बोल्छु पनि, गेम पनि खेलिन्छ, अर्कै कुरा हो होइन।
हो खै यस्तो बिउ भनेको बिचरा ऊ इनोसेन्ट सानो बच्चा केटी हो क्या, हामी
इनोसेन्ट छ, उसलाई सबैले युज गर्छ क्या, उसले सबैलाई संसारलाई इन्टरटेनमेन्ट दिइरहेको हुन्छ एकछिन।
जे भन्यो त्यहीमा हिँड्ने गर्छ। तर यो यताउता होइन, दाइ छ, मेरो नम्बर छ, कन्ट्याक्ट गर, कल गर, कसले के के भन के के भन्नु मतलब भएन। तर यो टिकटकमा सबै थोक हुँदैन क्या। यहाँ सुन, आफ्नो लाइफ छ, आफ्नो फ्यामिली छ, सबै कुरा छ, आफ्नो कुरा गर्नुपर्छ।
यो टिकटक भनेको एउटा जस्ट चिलको हिसाबले मात्रै लिने हो क्या।
टिकटक भनेको एक्ज्याक्टली चिल रमाइलो त्यतिले नि, यसलाई सिरियस नलिनु,
मैले त अहिलेसम्म होइन ओली किङ होइन, मैले कुनै हालतमा पनि म जस्ट आउँछु, चिल गर्छु, एक घन्टा दुई घन्टा बस्छु, सक्यो होइन।
त्यति हो, त्यति हो,
यहाँको कुरा यहीँ सिद्धियो सिद्धियो क्या।
that's it. यो कुराले टिकटकको कुरालाई कहिले पनि मान्छेले सिरियस लिएर अथवा त्यो गरेर।
अह नेभर। यस्तो पनि हो नि त, ऊ अलिक सानै छ, अब हामी अहिले भनेको अलिक म्याच्योर भइसक्यो होइन, ऊ अलिक सानो एज भएर पनि हुन्छ नि त यस्तो एग्रेसिभ।
दादा दर्शन दा बहिनी दुई दिनमा हुनु पनि सक्छ नहुनु पनि सक्छ।
तर बिउ यार तिमी म कसम भनेको यहाँ सुन्नु बिउ होइन, त्यो यस्तो खालको नगर यार प्लिज।
I'm sorry सुगर दा।
म अनेस्टली भन्दैछु, मलाई पनि नराम्रो लाग्छ के, कसम भनेको।
कथा के हो यो? के भइरहेछ? के हो के नि?
त्यही त यार सुगर ड्याडी ब्रो, यो बिउ के के खालको यार, कति भन्नु, मैले अघि मेसेज गरेँ
के भएको पनि?
दाइ तपाईँहरूको बहिनी यस्तो मान्छे नै होइन कि दाइ, तपाईँहरूको बहिनी यस्तो मान्छे तपाईँलाई थाहा छैन म कस्तो भनेर दाइ।
हेर्दैन भरे के भन्छ, भरे के भन्छ, भरे चाहिँ म मर्छु भन्छ यार, कस्तो यार।
दाइ मैले माइन्ड मेकअप पनि गरिसकेँ कि दाइ, सिरियसली दाइ।
के माइन्ड मेकअप गर्यो? अब ऱ्याङ्किङमा नम्बर 1 मा आउने?
दाइ दाइ मलाई
त्यही त, बरु ऱ्याङ्किङ नम्बर वानमा आउने हो भने बरु let's do
के माइन्ड
सोचाएकै छैन
it यार।
मेकअप गर्यो?
दाइ, मलाई केही पनि दाइ।
तिमीलाई ऱ्याङ्किङ वानमा हो भने
कसलाई ठोक्नु
त्यो
ल,
पर्ने हो?
भनेको भए त तपाईँहरूलाई फोन गरिहाल्थेँ नि दाइ।
कसलाई ठोक्नु पर्ने हो भन नि त। अब भोलि बिहान अब एकछिन पछाडि सुरजको गेम छ, त्यस पछाडि ठोक्ने हो। त्यतातिरको माइन्ड मेकअप के हो?
त्यो ऱ्याङ्किङ वानमा पुग्ने हो भने ल हामी पुऱ्याइदिने हो, यता त के गर्ने हो। तर यो दुनियाँ जीवनमा यो यताउता यो बन्द गराएको यार,
होइन, म त बुझेको छैन कि भएको चाहिँ के हो भन्न खोजेको।
खोइ के भयो, कसले के गर्यो भन्छ, घरि मर्छु भन्छ, घरि के भन्छ।
के हो बिउ भन के हो?
ल त्यही भन त बिउ, म म्युट गर्छु, के कुरा हो सबै कुरा यहाँ डिटेली भन त।
अनि यो त हात्ती आयो हात्ती आयो फुस्यो भने जस्तो केही स्टोरी पनि थाहा छैन। अब के बोल्नु भने के हो भन त, के हो?
दादा अहिले म पर्सन दादा र हामी ग्रुप कलमा भन्थ्यो दा।
त्यही रहेको छ ब्रो, मैले बुझेको छु कि, मैले बुझेको छु।
तर म जति कुरासम्म गरेँ पनि दादा, मैले यदि म नभए पनि मेरो लागि चाहिँ लडिदिनु होला होइन।
I feel her like मैले बुझेको छु यो कुराहरू।
ओके सुन बिउ
न मेरो दाइ छ न मेरो भाइ छ होइन दाइ, कोही पनि छैन।
तर एकछिन एकछिन यहाँ सुन केटा हो, यहाँ सुन, जति जति हाँसस्, यहाँ सुन, जति हाँसस् मजा गर्छस्, यो कुरा नगर है केटा हो।
त्यही भएर पनि मलाई हेभीको दाइ सबैले होइन।
किनभने it's okay, एउटा सानो केटी हो, ऊ आफ्नो ठाउँमा छ, जस्तो जे छ, let her be.
दाइ भने न मैले मेरो दाइ छ भाइ त कोही छैन, तपाईँलाई थाहा छ नि होइन दाइ। त्यही फाइदा पनि उठाएको हो मान्छेहरूले।
कसैले कसैलाई जज नगरे केटा हो, सिधै भन्छु जज नगरे।
म एउटा उसको वेटिङमा मात्रै बसिरहेको हो दाइ। मैले भने नि दाइ, मैले माइन्ड मेकअप गरिसकेँ कि दाइ, म चेन्ज गरिसक्दिनँ म आज या भोलि दाइ। तपाईँको बहिनी हुँदैन क्या, मैले त्यति भन्दा सोचेको कि बहिनी।
आलु जस्तो कुरा गर्नु गरम लाग्दैन यस्तो बोल्न।
त्यस्तो कुरा नगर है बिउ, प्लिज।
त्यही त यार, कम
दुनियाँलाई थर्काउँदै हिँड्ने, कसैको बोली भुइँमा झर्नु दिँदैन, ठाठाले खान्छ होइन।
त्यो त दुनियाँलाई ठोकेर हिँड्ने तिमी आज आफै रुँदाखेरि यार, लाइक कम तिमी हिजो हामीलाई च्यालेन्ज दिने, हामीलाई चाहिँ हामीसँग टक्कर लिएर हिँड्ने मान्छे तिमी यसरी गर्नु सुहाउँछ?
उहाँ सुन बिउ, यसरी
थट।
तिमीले यसरी सोच कि यहाँ अहिले कति भ्युवर्स हुनुहुन्छ? 1.6। कमेन्ट हेरेर हाँस्नुहुन्छ मान्छेले, देख्यौ?
मैले यति केही छैन क्या दादा।
सुन, यहाँ सुन, यहाँ सुन, यसरी हेर टिकटकमा कस्तो प्रकारको व्यक्तिहरू हुनुहुन्छ। All they need is a controversy or short entertainment. They want to laugh behind someone else. They don't have a faith, they don't have a respect, they don't have a nothing for others.
होइन दादा।
All they need is some short type of entertainment. Very short entertainment. जुन मान्छे मर्छ त्यसको खोजी हुन्छ, मर्नुभन्दा अगाडि त्यसलाई के गर्नुपर्ने, त्यसलाई के बितेको छ, त्यसलाई के भइरहेछ, कसैले वास्ता गर्छ? गर्दैन। अहिले टिकटक कसरी चलाइरहेछ विगत केही दिनदेखि? लाइक्सको लागि हो कि कमेन्टको लागि हो कि सबैले एउटैको भिडियो खोतालेको छ, एउटैको विषयमा बोलेको छ, जानेको छैन, बुझेको छैन के हो, जहाँबाट कुरा सुरु भइरहेछ त्यो व्यक्तिलाई थाहा छैन, सबैलाई थाहा छ हाम्रो मान्छेलाई। यसरी सोच, यो टिकटकमा तिमीसँग समस्या छ भने this is not a platform that you can solve your problem. You have to contact to the spiritual person, you have to contact to your close friends, family.
एकदम राम्रो कुरा गर्नुभयो।
That's how you have to move on, not on a TikTok platform. See how people are laughing behind you. तिमी यो देखाउन चाहन्छौ?
यहाँ सुन, यो टिकटकको मान्छे भनेको न जिउँदाको जन्ती न मर्दाको मलामी, कामै छैन। यहाँ सुन, हिजोको यहाँ सुन,
यो मेरो डाइलेक्ट हो क्या यो हो, यो हजुर।
यहाँ सुन, हिजोको दिनमा हेर र हिजोको दिनमा तिमीलाई थाहा छ नि, जो हाम्रो मेरो भाइ मेरो मुटु गयो नि टिकटकबाट, बुझ्यौ नि? तिमीसँग पनि गेम खेलेको त याद छ नि होइन? मलाई यो कुरा गरौँ नि कसम मेरो हुन्छ नि मुटु फुट्छ, मेरो आँसु झर्छ, मलाई बाल त भएन, तर हुन्छ नि हामीलाई थाहा छ क्या कसले के के गरेर आज के के भइरहेको छ यो यताउता सब कुरा होइन द्याट है, होइन that very well.
यो
तर म एग्रेसिभमा आउन पनि चाहदिनँ, म यहाँ दुनियाँ म बौला पारा पनि देखाउन चाहन्न, तर देखाउनु परेको ठाउँमा र गर्नु परेको ठाउँमा होइन यस्तो गरिन्छ होइन, ताकि यो महाकालहरूलाई अहिले टिकटकमा जति भोगे देखे यताउता भन्छ नि, तर यिनीहरूलाई वास्तविकमा हाम्रो असली रूप देख्यो भने कसम भनेको होइन, हामीले कहाँ केही गर्न सक्छौँ भन्ने, कहाँ के के छ भन्ने कुराहरू थाहा छैन के, बुझ्यौ नि?
मैले तिमीलाई आजसम्म तिमीसँग पर्सनली फोनमा बोलेको छुइनँ कि, म तिमीलाई नम्बर दिन्छु, कल मी होइन।
तर
अर्को कुरो, फर्स्ट थिङ तिमीले के गर भने divert your mind from that concept. त्यो कन्सेप्टबाट तिम्रो माइन्डलाई अर्कोतिर लैजाऊ, यतातिर लैजाऊ जहाँतिर लाँदाखेरि तिमी सबैभन्दा धेरै खुसी हुन्छौ। तिमीले आजको दिन नसोच, तिमीलाई अहिले समस्या छ होला केही कुराहरूले, तिमीलाई अहिले केही कुराले बाँधेको होला, केही कुराले तिमीलाई एकदमै ट्रिगर हानिरहेको होला, त्यो कुरालाई कम्प्लिटली बिर्सिदेऊ।
ए चुत्तीहरू आउँछ यार मादर चोकहरू
जिन्दगीभरि दुःख कसैलाई पनि हुँदैन। आज तिमीलाई दुःख छ नि, भोलि यो कुराहरू तिमीले कम्प्लिटली बिर्सिन्छौ, अर्कोतिर जाने हो। भोलिको दिनमा आउने तिम्रो जीवनमा आउने हाँसी खुसियालीहरू हुन्छ नि, त्यतातिर जाऊ।
त्यही अलि हडी भयो।
ए आन्टीका छोरा, माका डगहरू, मादर चुतहरू किन हाँसेको तिमीहरू मुनिबाट?
ए आन्टीको छोरा म्याच रन्डीको छोरा छोरीहरू मुझे खातेर म्याच कमान राँडीको छोरा म्याच।
थुक्क पिजातहरू तिमीहरू हाँस्न आउँछ टिकटकमा? कमेडी सो गरेर हेर न, तिमीहरूलाई हाँस्न मन छ भने के घन्टा आलु जस्तो तिमीहरू कुनै पनि मान्छेको कुनै समस्या बुझ्दैन तिमीहरूले?
तर यस्तो मुजीहरू म्याच खाते झाडीको माल रन्डीको छोराछोरीहरू भोलिको दिनमा मुजी, भोलिको दिनमा मरेर गयो भने म्याच सिक्ने गएको आँसु झार्छ होला रन्डीको छोराछोरीहरू मुजी खातेहरू मादर चोतेहरू कुत्ताको औलादहरू म्याच सिक्ने एउटा रेस्पेक्ट छैन केही छैन मादर चोतहरू।
म अचम्म लाग्छ यार यो भ्युवर्सहरू पनि मन पर्दैन, नआऊ क्या, नहेर। तिमीहरूलाई कसैले इन्भाइट गरेको छैन, तर तिमीहरू कसैको खिल्ली उडाएर नहिँड क्या मान्छे भएर।
भोलिको दिनमा तेरो घरमा बाउ आमा तेरो दिदी बहिनी मऱ्यो भने के भन्छस् मुजी?
कस्तो खालको मान्छेहरू सोच विचार भएको यार।
सहयोग माग्छस् होला नि हामीलाई होइन त? रन्डीको बानेहरू खातेको बच्चाहरू माया छिक्नेहरू आएर गफ हानेको छ हाँसेको छ राँडीको छोराछोरीहरू मुजी गरिब माया छिक्ने टुरा टुरीहरू राँडीको छोरा बाउ बगाएको छ एकतिर, आमा बगाएको छ एकतिर, थाहा छैन पत्तो छैन माया छिक्ने।
छोड्दैन छोड्दैन अङ्कल ओली किङ्की, तर कस्तो भ्युवर्स तपाईँहरूले नि प्लिज, तपाईँहरू एउटा भ्युवर्स हो भने नि बी पोजिटिभ के
अलिकति मुजी एउटा छोरीचेलीको रेस्पेक्ट गर्न यार, रन्डीको छोराछोरीहरू मुजीहरू रेस्पेक्ट गर्न सिक्दैनस् माया छिक्ने। तँलाई पनि त्यही छोरीचेलीले जन्माएको होला त मादर चोत, कहीँबाट उत्पत्ति भएको होइन होला त मादर चोत होला खातेहरू।
यस्तो के ओली किङ होइन नि, यस्तो के यिनीहरूलाई कुनै पनि कुरामा प्रिभेन्टिभ मेजर्सहरू कसैले लाउँदैन क्या।
यो मुजीहरू त नि कसम भनेको म्याच यो सतीले सरापेको हो क्या यो मादर
जब घटना घट्छ अनि त्यहाँदेखि सेम्पेथी देखाउन आउँछ क्या जोही पनि। यहाँ कोही मर्नुभन्दा अगाडि के भइरहेको होला, कस्तो बितिरहेको होला, कस्ता समस्या छ होला, कसलाई कुन प्रकारको समस्या बुझ्छ कसैले? कस्तो नपुस्तकहरू होला क्या यो हाँस्नेहरू त। म सिधै भनिदिन्छु, गाली गरे गर तिमीहरू माका आलुहरू कोही पनि होइन क्या, र तिमीहरू त माथि हो, नालायक हो क्या।
नाजर औलादहरू हो क्या ब्रो, कसम भनेको। यिनीहरूको घरमा भोलिको दिनमा मरेको दिन शङ्ख फुकेको दिन अनि थाहा हुन्छ मादर चोत कुत्ताको औलादहरू। पशुपतिमा लगेर मुजी जलाउने बेलामा न कोही हुँदैन कोही हुँदैन, एउटा कुन चाहिँ एउटा स्ट्रेन्जर ल्याएर त्यो लास जलाएपछि थाहा हुन्छ मादर चोत कुत्ताको औलादहरू। एउटा छैन यार।
कस्तो प्रकारको हो यो टिकटकको भ्युवर्स यार? यही हो तिमीहरूको टिकटक चलाउने हो? तिमीहरूलाई चाहिने पस्ने भनेको त त्यो माइला साइला काइला जन्तरे, अब तिमीहरूलाई जहाँ त्यो देखाउँछ, हेर्न मिल्छ, जहाँ झगडा हुन्छ, तमास हुन्छ, त्यो मजा आउँछ। तिमीहरू नालायक हो क्या कसम भ्युवर्स, ट्रस्ट मी।
मैले त्यो भ्युवर्सलाई भनेको जुन भ्युवर्सहरू तिमीहरू कसैको एउटा फिलिङ्स बुझ्दैनौ, कसैको एउटा भावना बुझ्दैनौ, कसैको एउटा समस्या बुझ्दैनौ, तिमीहरूलाई जहाँ अर्कालाई चढाउनु बढाउनु छ, जहाँ गाली गर्नु छ, विभिन्न किसिमका शब्दहरू लेख्नु छ नि, म तिमीहरूलाई भन्दैछु, तिमीहरूले आफूले आफूलाई एकचोटि निहालेर हेर तिमीहरू कुन समस्यामा गुज्रिरहेको छौ। न बस्ने ठाउँ होला, न खाने ठाउँ होला, न भोलिको दिनमा के गरौँला, भविष्य के हुन्छ होला, तिमीहरूको आफ्नै जीवन तनावमा छ क्या। यो अर्काको ब्रोडमा आएर कमेन्ट कुदाएर हिँड्नु भनेको तिमीहरू नालायक हो क्या। Do something for yourself, आफ्नो लागि गर न केही गरेर। कसैलाई एउटा सहानुभूति देखाउन सक्दैनौ भने नबोल क्या। कसैलाई नराम्रो राम्रो भन्न आउँदैन भने नराम्रो नभन्न, कमेन्ट छोडिदेऊ न, छोडिदेऊ न, कमेन्ट किन अफ गर्ने? Let them run.
Bro, यस्ता चुतियाहरूलाई कमेन्ट गर्न किन दिने क्या? यो बेफाकको, यो फ्रीको, यो मोफतको, यो सित्तैको मालहरूलाई कमेन्ट गर्न किन दिने? यी फोकटमा जन्मेको मुलाहरू। एउटा यार एटलिस्ट एउटा हुन्छ नि यार, मान्छे कोही यता त केही भइरहेको छ जस्तो सुकै होस्, जे भए पनि यार at least like what's going on, के छ कसो छ भन्न सकिन्छ सकिँदैन? उल्टो हाँसेको छ, मजाक उडाएको छ। भोलिको दिनमा आफूलाई परेको खण्डमा रोएर हिँड्ने, दुनियाँ गर्ने भिडियो बनाउने, दुनियाँ गर्ने दुनियाँलाई गुहारेर हिँड्ने। अनि आज एउटा छोरी चेलीलाई पऱ्यो भन्दैमा दुनियाँ सारा हाँसेर हिँडेको छ, मजाक उडा, थुक्क यार यस्तो समाज यार, मायाका यार
प्रकारको
अनि त है म पनि बोल्छु ल प्लिज है।
कसम भन्ने यार।
हेर्नु न, आज उसलाई बिउलाई पर्यो होइन, भोलि मलाई पर्छ भन्ने छैन क्या यहाँ होइन, जसलाई पनि पर्छ क्या होइन। तर त्यस्तो यो भ्युजहरू कस्तो खालको होला, कसैले राम्रो कमेन्ट गर्दैन, के भयो कसो भयो होइन, म हेल्प गर्छु भन्ने छैन क्या, खालि हाँस्ने नाटक गरेको होला, यस्तो होला उस्तो होला, ओ my गड।
होइन सिस्टर, यहाँ कस्तो छ भने नि, को कहिले मर्छ।
हजुर।